तूने बोला कि मेरे अब्बू के साथ, तेरा अब्बू का उड़ता है कि नहीं?
पहिलाको कुरालाई लिएर तुलसा कलेक्सन र एलिजे जमालीको फेरि कन्ट्रोभर्सी हुनुको कारण के हो त? अझ यो कन्ट्रोभर्सीमा त बडी सेमिङ, फ्यामिलीको बारेमा नि नाना थरी कुराहरू हुँदैछ। सो खासमा कन्ट्रोभर्सी किन सुरु भयो, कसरी सुरु भयो, को गलत छ, को सही छ, यो भिडियोमा हामी जान्नेछौँ।
तुलसा कलेक्सन दिदीले चाहिँ एलिजे जमाललाई रिप्लाई दिइसकेपछि एलिजे जमालको हालत कस्तो छ मलाई थाहा छैन होइन, मैले अहिले नै भनिदिएँ होइन।
अब आप लाइव आओ, आप ये करो, आप वीडियोस लगाओ, आपको व्यूज मिल रहे हैं और आप खुश मत हो, इतने सारे व्यूज, इतने सारे लाइक्स, टॉकिङ अबाउट मी। सकते ना, फिर चुप करके बैठो। इतनी तुम होती ना तो अभी तुम्हारे मिलियन होते।
मेरे अब्बू के साथ मैं मिला दूंगी, आइए मेरे अब्बू के साथ यस्तो गरे हो नि त। अनि
जाके ड्रेस त्यस्तो ड्रेस त साला हमारा काम गर्ने लगाता है वो।
You damaged her emotionally.
So केही समय अगाडि आयुष, एलिजा र आयुषको ममको झगडा हुँदाखेरि धेरै मान्छेहरू इन्भल्भ भएको थियो त्यो कन्ट्रोभर्सीमा। एउटा टिम नै बनेको थियो, जता एकजनाले आयुषको ममलाई सपोर्ट गरिरहेको थियो भने एकजना आयुष र एलिजालाई सपोर्ट गर्दै थियो। र त्यही क्रममा तुलसा कलेक्सन पनि इन्गेज हुन जान्छ, जता उनी सपोर्ट गर्दै थिए आयुषको ममलाई। र यही क्रममा तुलसा कलेक्सनले एलिजालाई एकदमै नराम्रो पाराले टिस हानेको थियो। हुन त एलिजे जमालीले माफी पनि मागिसक्यो, दुवै पनि फर्किसकेका छन्, तर फेरि यही कुरा लिएर तुलसा कलेक्सनसँग फेरि कन्ट्रोभर्सी हुनुको कारण के हो त?
Say that if I have hurt someone with my words, because I have got hurt too because of some words. You guys know it, right? जो मुझे करेक्टर असैसिनेशन कर रहे हैं, मेरे बारे में बात कर रहे हैं, मेरे लिए वीडियोस लगा रहे हैं, मुझे तो कोई फ़र्क नहीं पड़ता। लेकिन अगर मैंने कहीं ना कहीं आप लोगों का दिल दुखाया है, क्योंकि बहुत सारे लोग बोलते हैं कि एलिजे घमंडी है।
सबै कुराहरू जान्नु अगाडि हामी त्यो समयमा जाउँ जब तुलसा कलेक्सन दिदीले के भनेको थियो त। सो के भएको भन्दाखेरि तुलसा कलेक्सनको दिदीले एलिजे जमालीको फादरको बारेमा चाहिने नचाहिने कुरा गर्छ। अभियसली जो पनि अफेन्डेड हुन्छ आफ्नो बाबालाई त्यस्तो कुरा गर्दाखेरि। र कुरा यो पनि आउँछ कि तिनजनाको कन्ट्रोभर्सीमा थर्ड पार्टी किन आउनु पर्यो। फेरि कुरा तब सुरु हुन्छ जब एलिजे जमालीले आफ्नो लाइभमा आएर त्यसको रिप्लाई गर्छ, यो भन्दा कि गन्जी मुर्गी अनि फेसको बारेमा नाना थरी कुरा गर्दा।
ये बाप इसका एक बाप नहीं है, पता है? सो फादर कलेक्शन, because जिसका एक बाप होता है उसकी हरकतें ऐसी नहीं होती। I don't think so. हमें ये बात सिखाने के लिए हमारा बाप मौजूद था ना, तुम्हारा शौहर तो है नहीं, है कि नहीं है? हमें तो नहीं दिखा। जितनी वो पहनती है ना, तुम्हारी वो जो दोनों कलेक्शन है ना, जो इधर और उधर खरीद ली है आराम से, समझ में आ रही है? पर ये सारी बातें सिखाने के लिए बाप का सर पर होना जरूरी है। बाप है ना, हस्बैंड होना जरूरी है, हस्बैंड। बट आपका तो हस्बैंड ही कहाँ है? कभी आपने उनके बारे में खुल के नहीं बताया। बड़ी आपने पॉडकास्टें की, वुमेन एम्पावरिंग, जो भी होती है।
यो भन्दाखेरि खासमा टपिक क्लोज हुनुपर्ने कुरा हो, तर यो भिडियोलाई लिएर तुलसा कलेक्सनले एउटा भिडियोमा आफ्नो रिप्लाई भिडियो बनाइदिन्छ, जुन भिडियो त मैले सुन्न धरि अलिकति गाह्रो भएको थियो। एकदमै चरित्रहीन, बाबादेखि लिएर सबै फ्यामिलीको मेम्बर्सहरूको क्यारेक्टरलाई नै नराम्रो।
तुलसा कलेक्सनको तुलसा दिदीले एलिजेलाई तँ अपाइजे तेरो आफ्ना प्यार देख प्यार देख भन्नुभएको थियो क्या त्यो भिडियोमा। अनि म चाहिँ के रहेछ त खुट्टो बा के रहेछ, हुन त मैले उसको अपाइज भनेर मजाक उडाउन खोजेको पनि होइन, तर मलाई चाहिँ पुरा अब हामी नेपालीको बानी त्यही त हो नि, झन् अब हामीले कुरो पाएको हेर्न मिल्ने ठाउँमा आएको होइन, अनि त्यही भएर हेर्न खोजेको, कहीँ केही देख्दिनँ म त। होइन मैले नदेखिया हो कि यत्तिकै भन्नुभयो हो कि के चाहिँ रहेछ के, मलाई खुल्दुल भएर सबै भिडियो हेर्छु, सर्लक्कै छ खुट्टा, खोइ ऊ हिँडिरहेछ, दायाँ बायाँ केही देख्दिनँ त। होइन मैले नदेखेको कि नबुझेको कि।
तेरी ये विदाउट मेकअप के थोपड़ा देखो ना, विदाउट मेकअप के थोपड़ा तेरी कैसे ये सुँगुर के ये चाक है ना परेको त्यस्तै है, सुँगुरको चाक जस्तो परेको तेरो थोपड़ा है साला कुतिया। वो गन्जी वाला हाम्रो तुलसा दिदीलाई भने होला, तुलसा दिदी जो बोलती है ना फैक्ट बोलती है, समझ आई? तुझसे भी बहुत अच्छी ब्यूटीफुल तुलसा दीदी है।
मान्छेलाई के के हुन्छ भन्थ्यो त। त्यो चाहिँ कुरो चाहिँ के भने होइन, त्यो आइसे जमाइले क्या के भन्थ्यो भने तुलसा दिदीलाई चाहिँ तँ बच्चाको आमा अर्को बुढोको छ ह्यान त्यान भनेर लास्टमा अनुहारको कुरा गरिदियो क्या, बुढी सुडी यताउति भन्थ्यो। तर तुलसा कलेक्सन दिदीले चाहिँ के भन्नुभएको छ भने सबैलाई सोध होइन, तेरो फ्यानहरूलाई सोध, अरूलाई सोध होइन, सोध कि तँ र ममा को राम्रो छ होइन, अब तेरो एज मभन्दा सानो छ, तँभन्दा म ठुलो हो, त्यही पनि अनुहार सोध कसको राम्रो छ भनेर चाहिँ तुलसा दिदीले भनेको थियो होइन, कसको कसको राम्रो छ भनिदिनु पनि भनेको थियो क्या। म चाहिँ के भन्छु भने आयुषे जमाल भन्दा चाहिँ तुलसा दिदी लास्टै राम्री हुनुहुन्छ है।
तुलसा कलेक्सन दिदीले यस्तो कुरा गर्छ जुन कुरा सुन्न लायकै थिएन। तुलसा दिदीले के भन्नुभयो त्यो जान्नु अगाडि हामी त्यो भिडियो हेरौँ जसमा तुलसा दिदीको विपरीतमा सिलु दिदीले के भन्नुभयो त।
About Alizeh and Tulsa Collection. सुरु अलिजेको स्टेटमेन्ट, राइट? अलिजाले जुन स्टेटमेन्ट दिएको थिइन् त्यो स्टेटमेन्टले गर्दा नेपालभर आगो लाग्यो। गर्दाखेरि नि her statement wasn't broad and it wasn't for every Nepali person, बुझ्नुपर्छ। र स्पेसिफिक ग्रुपलाई उसले टार्गेट गरेको थियो, तर most of the people they just took it personally wrongly. Tulsa Collection sister, listen to me. धेरै पैसा कमाउनु भयो होला, अरूभन्दा तपाईँ राम्री होला, तपाईँको जिउ राम्रो होला, अरूभन्दा बेग्लै होला, I don't care. तपाईँले जुन तरिकाले अलिजेको लागि भिडियो बनाउनु भएको थियो नि, अलिजेको नाकलाई, अलिजेको खुट्टालाई, हातलाई लिएर होइन, साह्रै तुच्छ भिडियो थियो त्यो। तपाईँ यति गिरेर भिडियो बनाउनु भएको थियो नि, त्यहाँनिर तपाईँले देशलाई पनि बिचमा लिएर आउनु भएको थियो होइन। तपाईँले अलिजेको बाउला, आमालाई, भाइलाई होइन, प्रत्येक व्यक्तिलाई तपाईँले त्यो भिडियोमा नि ड्र्याग गरेर लिएर आउनु भएको थियो। अलिजाको बडी फिचर्सलाई लिएर तपाईँले यति नराम्रोसँग प्रेजेन्ट गरिदिनु भएको थियो नि होइन। तपाईँले त्यसरी बोल्न पाउनु न, तपाईँले कानुन र अधिकारलाई मिच्नु भएको थियो भनेर के तपाईँलाई थाहा छ होला? तपाईँ चाइना बस्नुहुन्छ होला होइन, कति कुराहरू त्यहाँनिर अप्लाई नहोला होइन, तर नि जुन तरिकाले भिडियो बनाउनु भएको थियो नि, त्यो नि मान्छेहरूको बेसिक राइट्स हुन्छ नि, त्यसलाई चाहिँ तपाईँले हनन गर्नुभएको थियो क्या। अनि अर्को कुरा, तपाईँले देशलाई पनि अगाडि लिएर आउनुभयो क्या, त्यहाँनिर पनि तपाईँले सिम्प्याथी गेन गर्नुभयो होइन। यो देश देशको बिचको लडाइँ नै थिएन नि त होइन र? तपाईँले किन बिचरा तिनी सम्पूर्ण पाकिस्तानीलाई गाली गर्नुपर्ने कारणै थिएन। तपाईँले किन बेकारमा देशलाई पनि अगाडि लिएर हामी नेपाली भनेर होइन, हामी सबैजना नेपालीले होइन केही भनेकै होइन, सबै नेपालीलाई तपाईँले इन्क्लुडै नगर्नुहोस्, आफूलाई इन्क्लुड गर्नुहोस् क्या। सम्पूर्ण नेपालीहरूको आफ्नो आफ्नै छुट्टा छुट्टै भिन्न भिन्नै ओपिनियन छ, बुझ्नु भएन? सबैले तपाईँले जसरी सोच्दैनन्, तपाईँले जसरी बोल्दैनन्। तपाईँले अलिजाको स्किनलाई लिएर, कलरलाई लिएर होइन, उसको बडी फिचर्सलाई लिएर होइन, उसको परिवारलाई लिएर, उसको बाउलाई लिएर आएर, उसको लाइफ स्टाइल लिएर आएर होइन, तपाईँले यति नराम्रो तरिकाले रिप्रेजेन्ट गर्नुभएको छ नि, सायद त्यही कारणले गर्दा पनि अहिले अलिजे बाहिर आएर होइन फेरि त्यो कुरालाई भनेको होला। तपाईँले इमोसनली साँच्चीको तपाईँले एकदमै ड्यामेजै गर्नुभएको थियो कि त्यो भिडियोमा।
सिलु दिदीले यो टाइममा एकदमै राम्रो कुरा गर्नुभयो, तर यो मात्र होइन, तुलसा दिदीको विपरीतमा आयुषको मम धरी इन्भल्भ हुन्छ।
राम्रो कपासिटी भएको लेडिज भएर, यति राम्रो ओइल टिकटकर भएर हजुरले चाहिँ यस्तो भन्न मिल्दैन थियो होला कि? मेरो प्रश्न चाहिँ हजुरलाई बहिनी। जो पाए त्यसले यसो दुई चारवटा फेक आइडीले भन्दा त ल सुहाउँथ्यो होला भन्यो, अब कहाँ गएर खोज्नु, कहाँ गएर त्यो मान्छेसँग यो कुराहरू व्यक्त गर्नु भन्नु। तपाईँ जस्तो यति राम्रो योग्य टिकटकर जति यति राम्रो फ्यान फलोइङ भएको मान्छे, तपाईँ त कति राम्रो बोल्सिँदो रहेछ, कति राम्रो व्यवहार गर्सिँदो रहेछ, तर मेरो विषयमा त्यस्तो बोल्नुपर्ने त मैले जरुरी देखिनँ त बहिनी। हजुरलाई के रिस थियो बहिनी मसँग हजुरको? कुन दिन अलिकति मलाई चित्त बुझेको भए नि म कुन दिन चाहिँ भेटेछु कि बहिनी, मलाई चित्त एकदमै दुखेको कुरा बहिनी। फेरि अर्को कुरा न मेरो कुनै ठाउँमा भेटघाट भएर कुनै दिन जमघट गरेको भए नि ला नभने पनि मान्छेले है सङ्गत त गर्थे भन्यो होला कि भनी पत्तै हाल्नु पर्ने पनि हुन्थ्यो। तर पत्याइन्छ अहिले त समाजमा के छ भने जे कुरा जो मान्छेको मान्छेले फलो गरेर हुन्छ, जो मान्छेलाई मान्छेले आँखाको नजरमा गिराइरहेको हुन्छ उसको विषयमा फेरि पनि भनिदियो भने त कम्तीमा त्यो कुरा त भाइरल भयो बहिनी। तिम्रा पो अब मैले भन्यो भने भोलि फाइट गर्ने अरू व्यक्ति होलान्, मेरो बहिनीलाई किन भनिस्, यस्तो किन भनिस्। मेरो त छैन बहिनी, मैले नै भन्ने हो, न्याय निसाफ भगवान्ले दिने हो बहिनी।
तुलसा दिदीको रिप्लाई भिडियो हेर्नुभन्दा अगाडि हामी पहिला सुरु एलिजे जमालीको भिडियो हेरौँ जसले गर्दाखेरि यो कन्ट्रोभर्सी फेरि सुरु भएको हो।
गंजी मुर्गी, ना सर पे बाल है, ना अकल है, ना कुछ, बस नथने फुला फुला के। गाइस गाइस, मैं तो अलीजे से छोटी दिखती हूँ। अलीजे गाइस, मैं तो अलीजे से बहुत छोटी दिखती हूँ। देखो, तुझे बस इसी चीज की आग है कि तू अलीजे से छोटी दिखती है। मैं भी इधर छोटे छोटे कपड़े पहन लूँ तो फिर अच्छे से पता लगेगा कि कौन छोटा दिखता है। अब तेरा सब है ही छोटा छोटा तो तू छोटी दिखेगी ना, क्योंकि तुमने मेंटेन बड़ा करके रखा हुआ है। लड़कों को लुभाना भी तो होता है ना। धंधा कैसे चलेगा तुम्हारा? धंधा भी तो करना है ना, तो तुम तो दिखोगी मुझसे छोटी।
हमें तो किसी चीज़ की वो नहीं है भाई, हम तो खाते पीते घर से, हमें पता है कि हमारा फियांसे, उससे शादी होनी है।
सबै भिडियो हेरेर मोटामोटी त तपाईँहरूले बुझ्नु नै भयो होला, तर यो विषयमा इन्भल्भ हुने मान्छेहरूले कसरी यो कुरालाई लिगेर ठुलो बनाउँदैछ त्यो भिडियो पनि हेर्नु।
तुलसा कलेक्सन दिदीले चाहिँ जसरी एलिजेलाई रिप्लाई दिनुभयो, यो चाहिँ नेपाली नारीको स्वभावमा पर्दैन। के बोल्न सकेको कस्तो खाले आइमे यो, कहाँबाट कुरा आउँछ यस्तो? यसलाई सपोर्ट गर्ने सपोर्टरहरू कस्ता कस्ता हुन्, स्वभाव नभएका, दिमाग नभएका, एजुकेसन नभएका भन्नेहरू छौ नि। यो भिडियो चाहिँ तिमीहरूको लागि है। सुन भाइ बहिनीहरू, कहाँ लेखेको छ कि अपोजिटबाट जति भनेको छ आफूले पनि त्यति नै बोल्नुपर्छ भनेर। अब उताबाट भनिराखेको छ तेरो छोरीको बाउ को हो होइन, डिएनए टेस्ट गरेर हेर, तेरो बाउ को हो त्यो चेक जाँच गर, त धन्दा गरेर हिँड्ने ह्यान त्यान उताबाट भनेको छ त आफूले नि म यस्तो धन्दा सन्दा गर्दिनँ होइन, मेरो बाउ यो हो, मेरो छोरीको बाउ यो हो भनेर यतिमै टुङ्गाइदिने, त्यसको रिप्लाई यति नै दिने के? उताबाट जति बोलेको छ होइन आफूले पनि त्यति नै बोल्नुपर्छ भनेर चाहिँ कहाँ लेखेको छ? उताबाट माथि जान्छ भने आफू पनि जानु परेन।
यो आयुषकी स्वास्नी एलिजेलाई फेरि बौसीले फाँटा चढाएछन्। क्यार्न चाहिँ यो आइमै घरिघरि त्यसै पुरुक पुरुक गरेको छ। बोको खोजेको चाहिँ नि पठ्याङ्ग्री झैँ गर्छ घरिघरि।
पहिला सुरु त एलिजेलाई सबैले नराम्रो भन्दै थियो किनकि उनले यो कन्ट्रोभर्सी सुरु गरेको थियो। तर जब तुलसा कलेक्सन दिदीले आफ्नो रिप्लाई भिडियो बनायो त्यसपछि सबैजनाले तुलसा दिदीलाई नराम्रो भन्दै हिँड्नुभयो, किनकि त्यो भिडियोमा त्यस्तो कुरा छ जुन मलाई धरी मन परेको थिएन।
सो हामी नेपाली हो भन्ने बित्तिकै हामीले नेपालीलाई चाहिँ ब्लाइन्डली सपोर्ट गर्नुपर्छ भन्ने छैन है। हट टपिक चाहिँ तपाईँहरूले बुझिसक्नुभयो होला, तुलसा कलेक्सन र अलिजेको बारेमा हो। र मलाई चाहिँ कस्तो असन्तुष्टि छ क्या तुलसा कलेक्सनसँग, किनभने उहाँ भनेको एउटा बोल्ड, एउटा कन्फिडेन्ट होइन, हार्डवर्किङ लेडी भनेरै चिन्थेँ म पनि, एकदमै मान्ने, मैले कस्तो राम्रो वेल स्पोकन पनि है, राम्रो गरिराख्नु भएको छ, यत्तिको चाहिँ हुनुपर्छ यार छोरी मान्छे भन्ने लाग्थ्यो। उहाँ सिङ्गल हुनु भनेको उहाँको चोइसको कुरा हो है, उहाँको बाध्यता होला, आफ्नो ठाउँमा छ। तर सिङ्गल मम भन्ने बित्तिकै अर्को लेडीलाई चाहिँ जे मन लाग्यो त्यो भन्न चाहिँ पाइँदैन। त्यो चाहिँ उहाँको फ्यानहरूलाई चाहिँ मन पनि पर्छ होला, तर एउटा हामी चाहिँ अनेस्टली एउटा मान्छे भएर सोच्दाखेरि चाहिँ उहाँले जति पनि कुरा अलिजेलाई भनिराख्नु भएको छ नि, त्यो कुराले एकदमै मुटु नै घुटिन्छ क्या। कसरी सुन्ने होला यस्तो कुरा, जुन कुरा थर्ड पर्सनले, जसलाई म चिन्दा चिन्दिनँ अलिजेको साइडबाट है, जसलाई म चिन्दा चिन्दिनँ, त्यो मान्छेले मलाई त्यस्तो कुरा भन्छ भने म कसरी सहने? कसैबाट केही नचाहिँदो कुरा सुनिसकेपछि मनमा राखी पनि राख्न सकिँदैन क्या।
त्यो भिडियो पछि तुलसा दिदीलाई नराम्रो भन्नेहरू नि धेरै नै आए, इन्क्लुडिङ आयुषको मम। सो तुलसा दिदीले के भन्नुभयो त त्यो भिडियोमा, त्यो भिडियो एकचोटि हेर्नु।
हमको इतना हक है कि हम किसी के साथ खुश ना हो तो हम डिवोर्स करके अपने लाइफ अपने तरीके से जी सकते हैं। हमको कोई पसंद है तो हम उसके साथ अफेयर कर सकते हैं। जैसे पसंद है भी नहीं तो शादी कर दिया तो मर्द 5-7 शादी करके घर पे लेके आएगा, फिर भी उसके बुरखे के अंदर रह के रो रो के ऐसे करके उसी के पिछवाड़े मार मार के बैठना पड़े। ना बाबा ना, हमारे देश में ऐसा नहीं होता। हम तो फ्रीडम में पले बड़े हैं और फिगर भी है, पहनती हूँ। मेरे बॉयफ्रेंड ऑलरेडी है और मैं उसके साथ सेटिस्फाइड हूँ, उसके साथ झगड़ा ना करती हूँ, उसके साथ खुश हूँ। तेरे जैसे नहीं, फियांसे होने के बाद भी तेरा पति के फोटो क्यों नहीं है? क्या करेगी मेरे पति के फोटो से? अपने पति को देखना। तुझे इतना इतना उससे सेटिस्फाई नहीं है तो ठीक है ना, मैं इनबॉक्स कर लेती, मैं भेज देती ना नंबर, तो वहीं दुबई पे मिल जाती जोड़ी। बिना शादी के आके कर रही है। चर्बी किसको चढ़ी है, मुझे या तुझे? तूने सॉरी भी बोल दिया था, टॉपिक क्लोज हो गया था, वो टॉपिक को निकालने का कोई ज़रूरत भी नहीं था। किसी ने बोला था कि बोल लो बोलो, नहीं मुझे कोई इंटरेस्ट भी नहीं, इतना टाइम भी नहीं है कि ऐसे टॉपिक पे बात करें। मैं बहुत बिजी रहती हूँ। बोला कि ए विदेश जाके ये करते वो करते, देख सुड्डी बहन, नेपाल के 80% लोग दूसरे देश में रह के काम करते हैं। मैंने बिजनेस स्टार्ट किया था तो किसी के मसाज सेंटर पे काम करती थी, है ना, किसी के तो वो थाई मसाज करती थी, ऐसा मैंने सुना है। वहाँ पे आती है ना, सारे माँ एकजुट हो गए थे। फिर उसके बाद आ गई तू जेंडर पे, जेंडर के लिए बात किया, टॉपिक क्लोज था। फिर क्यों चालू हो गए? खुद कंट्रोवर्सी तुझे चाहिए, मुझे नहीं। मैं तो साइलेंट थी, तो चालू हो गई। अब क्या करे, रोना धोना बंद हो गई, कोई नहीं देता, भीख भी नहीं आता, क्या करे, घर लोन पे है, है ना, और लोन भी तो करना है। नेपाल से अब भाग के चली गई, आजा नेपाल, फिर करेंगे फेस टू फेस बात। मुंह धो के आना, फिर मैं भी मुंह धो के आऊँगी, मैं भी ऐसे फिल्टर उतार के मुंह धो के आएंगे, दोनों साथ में खड़ा रहेंगे। धंधा अच्छे से करना, ठीक है, धंधे अच्छे से करना। अगर तुझे धंधे के बारे में तो अब माँ ही है घर पे सिखाने के लिए, सिकाएगी तेरी माँ।
मलाई जतिसम्म लाग्छ यो सब तुलसा दिदीको एउटा फेम कमाउने उपाय हो। हुन त उहाँलाई फेम चाहिने त थिएन, किनकि उहाँको पहिल्यै नै फ्यान फलोइङ एकदम राम्रो थियो। यो विषयमा कुरा गर्नुपर्ने टपिकै थिएन, तर यो विषयमा उनलाई छोडिदिउँ। सुषमा कार्कीजीले
जानु, सबैजना भुटानलाई जाने हो, सबजना भुटानलाई जाने हो। ऐसे मत बोल बहन, तू ऐसे मत बोल, एक दीदी बहन को ऐसे मत बोल क्या। ये किसका बच्चा है, यो कतिवटा पोइसँग गइस, कतिवटा के अरे पोइ के अरे तुलसा कलेक्सन, पोइ कलेक्सन भन्दै तैँले के सोचिस्, तैँले के सोचिस्?
त तपाईँहरूलाई के लाग्छ, कसको गल्ती जस्तो लाग्छ? हुन त एलिजेले त्यस्तो नभन्नुपर्ने हो, तर जुन कुरा तुलसा दिदीले भनेको थियो त्यो झनै नराम्रो कुरा हो। सो तपाईँहरूलाई के लाग्छ कमेन्ट सेक्सनमा बताउनु होला।